त्यसैले अहिले देशको अवस्था हेर्दाखेरि यो तथ्यले, डाटाले, तथ्याङ्कले यो भन्छ, पुँजीगत खर्च हाम्रो बढेको छैन, राजस्व पनि थोरै अलिअलि बढ्ने एउटा कुरा हो, अपेक्षा अनुरूप राजस्व बढेको छैन, निर्यात हाम्रो बढेको छैन, आर्थिक वृद्धि दर जुन ढङ्गले बढ्नुपर्ने हो, हाम्रो उद्देश्य 2 अङ्कको हो, त्यो बढेको छैन भने अर्कोतिर जो घट्नुपर्ने हो, साधारण खर्च घट्नुपर्ने हो बढिराखेको छ, आयात घट्नुपर्ने हो बढिराखेको छ, वैदेशिक ऋण हामी 7-8 वर्ष अगाडि 6 खरबमा थियौँ, अहिले 27-28 हुँदै 30 खरबतिर पुग्दैछौँ, यो बढिराखेको छ। युवाहरू विदेश पलायन पनि हामीले रोक्न सकेका छैनौँ, बढिराखेको छ। यसले समृद्ध देश, खुसी जनताको सरकारको आकाङ्क्षा अथवा नारा जो छ त्यो कसरी पुरा गर्न सकिन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि अलिअलि अर्थतन्त्र अहिले यतिखेर चलायमान भएको भनेको रेमिटेन्स 12 खरब आएको छ र असारसम्म जाँदाखेरि 16 खरब आउने अनुमान गरिएको छ। नेपालको अर्थतन्त्र चलायमान बनाएको यही रेमिटेन्सको रकमले हो। तसर्थ यहाँ धेरै अर्थतन्त्र सुधार भयो भनेर कुनै पनि डाटा तथ्य तथ्याङ्कले जस्तो पुष्टि गर्दैन। म यो कुरा राख्न चाहन्छु।